안녕하세요 여러분, 잘 지냈어요? तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज तपाईँहरूलाई म च्याप्टर 17 मा रहेको 한국의 뭄화유산 Korean cultural हेरिटेजको 정보को इन्फर्मेसन एक्सप्लेन गर्न गइरहेको छु। कृपया मेरो च्यानल मनपर्छ भने कृपया सब्सक्राइब र लाइक एन्ड कमेन्ट गर्न नभुल्नुहोला। Korea is a country with a long history and rich cultural heritage. 한국에는 오랜 역사와 풍부한 문화유산 가진 나라입니다. Korea चाहिँ एउटा पुरानो हिस्ट्री भएको, लङ हिस्ट्री, धेरै पूर्वकालदेखि रहेको इतिहास बोकेको अत्यन्त रिच कल्चरलमा चाहिँ एकदमै धनी राष्ट्र हो। 수도인 서울에는 경복궁과 창덕궁 등 조선시대의 궁들이 잘 보존되어 있습니다. जुन चाहिँ क्यापिटल सिटी रहेको छ सोल, जुन चाहिँ ख्यङबोकगुङ र छक्दोगुङ जस्ता जोसन सिदे, जोसन डाइनेस्टीको चाहिँ दरबारहरू राम्रोसँग चाहिँ अझसम्म पनि प्रिजर्भ गरेर राखिएको छ, जुन चाहिँ सोलमा रहेको छ, जुन चाहिँ capital city of the Republic of Korea हो। 경복궁은 가장 크고 아름다운 훈궁고 한국의 전통 건축 양식을 잘 보여주고 창덕궁 퓨일이라고 불리는 아름다운 정원으로 유명합니다. 경복궁 भनेको चाहिँ 가장 크고 아름다운 सबैभन्दा ठुलो र ब्युटिफुल दरबार रहेको छ र 한국को 전통 건축 양식 भनेको चाहिँ कोरियाको ट्रेडिसनल आर्किटेक्चरलाई चाहिँ राम्रोसँग यसले देखाउँछ भने छङदोगुङ भनेको फ्युलइराको, फ्युल भनेको एउटा यस्तो गार्डन हो, जुन चाहिँ गार्डन जुन चाहिँ यसलाई चाहिँ एउटा सेक्रेड गार्डनको रूपमा पनि मानिन्छ। फ्युलइराको 아름다운 정원으로 유명합니다। छङदोगुङ भनेको चाहिँ एउटा फ्युन भनेर यसलाई चाहिँ नाम दिएको छ भने यो चाहिँ one of the beautiful gardens, famous garden रहेको छ। 이러한 역사적인 건축물을 현대 최근 빌딩과 어우러져 서울의 모습을 더욱 아름답게 덮습니다 भन्छ। यस्ता ऐतिहासिक स्ट्रक्चरहरू हुन्छ नि, यस्ता ऐतिहासिक सम्पदाहरूको कारणले गर्दाखेरिमा चाहिँ अहिलेको समयमा 최근 빌딩과 어우러져 अहिलेको यस्ता बिल्डिङ र यस्ता 현대적인 मोडर्न बिल्डिङहरू जुन चाहिँ ठुला ठुला अपार्टमेन्टहरू, ठुला ठुला मोडर्न बिल्डिङहरू सँगसँगै 어우러져 서울 모습이 더욱 아름답습니다। Soul एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ पुराना आर्किटेक्चरल कुराहरू होइन, जुन ट्रेडिसनल दरबारहरू रहेका छन्, सँगसँगै मोडर्नाइज बिल्डिङहरू पनि सँगै र एउटै उसमा मिलिरहेको कारणले गर्दाखेरि चाहिँ सोलको एउटा ल्यान्डस्केप चाहिँ अत्यन्तै राम्रो देखिने गर्दछ। दुईवटा युगहरू जोडिए जस्तो होइन। त्यसै गरी हामी अर्कोमा जाउँ, ख्याङजु। ख्याङजु भनेको चाहिँ के भन्दाखेरि ख्याङजु नुन एतनाल सिल्ला सुदोदन। ख्याङजु भन्ने एउटा सहर हो, त्यो चाहिँ पहिलाको समयमा चाहिँ सिल्ला डाइनेस्टीको चाहिँ तपाईँको क्यापिटल सिटी रहेको थियो। ख्याङजुनुन एतनाल सिल्लावी सुदोदन रहिरहेको र थुसिरो थायाङहान मुनवा युसानी फुसुन्दो विभिन्न प्रकारका कल्चरल हेरिटेजहरू चाहिँ यहाँ प्रयोग गरेर राखिएको छ। फुलगुक्सावा सकुरामुन सिल्लावै फुमुनिम फुल्के मुनहारुल सङजाङ साङजिङ हानु थेपुजगिन मुनायुसानिमित। बुलुक्सा र सकुराम जस्ता चाहिँ सिल्ला सिदेको फुल्के मुनहारुल चाहिँ सङजाङहाको थेपुजगिन मुनायुसानिमित भन्छ। बुद्ध इतिहासको चाहिँ मुन्ड बुद्ध कल्चरको चाहिँ बुद्धिस्ट कल्चरको चाहिँ रिप्रेजेन्टेसन गर्ने फुलगुक्सा र सकुराम जस्ता चाहिँ थेपुजकिन मुनायुसान चाहिँ यहाँ रहेका छन्, यहाँ प्रिजर्भ गरिरहेको छ। फुलगुक्सा हेर्नु अरुणदान छनछनुल छिनान सक्कराब थपता। फुलगुक्सामा चाहिँ के के पर्छन् भन्दाखेरि चाहिँ ब्युटिफुल छनछन छिनान, छनछनुन छिनान भनेको चाहिँ छिनान तपाईँलेबाट बनाएको चाहिँ सक्कताप र थापुताप रहेको छन्। सक्कताप भनेको चाहिँ प्यागोडा टाइपका मन्दिरहरू हुन्छन्, यो चाहिँ बुलगुक्साभित्र पर्छन्, बुद्ध धर्मको सम्भवको रिलेटेड हुन्छ भने सकुरामले गुरुत्व भनेको चाहिँ सकुरामेनुन 한국에서 가장 아름다운 돌로 만든 불상이었습니다। सकरामा चाहिँ कोरियाको सबैभन्दा ब्युटिफुल ढुङ्गाबाट कुदेर बनाइएको चाहिँ बुद्ध भगवानको मूर्ति रहेको छ। र यो बुलसाङ तुङहाय सिल्ला सारामदुरी थुइनन खिसुलगुवा यसुलजक खामकाक एलबुल सुसिमिता। यो बुद्धको मूर्तिबाट चाहिँ हामीले सिल्ला डाइनेस्टीका मान्छेहरूको चाहिँ एक्सलेन्ट, अत्यन्तै उच्च प्रविधि अथवा उच्च आर्टिस्टिक सेन्स, त्यो होइन खिसुल टेक्नोलोजी र यसुल खामका भनेको उनीहरूको आर्टिस्टिक सेन्स, उनीहरूको आर्टप्रतिको उनीहरूको कतिको उनीहरू जानकार थिए भन्ने कुरा खामगाक सेन्स यत बोल्छु त्यसलाई हामीले ग्लिम्स हेर्न सकिन्छ यो मूर्ति कुदेको, यो मूर्तिको बनावटबाट चाहिँ। खुरेसो ख्यङजुनुन मान 관객들이 찾습니다। त्यसले गर्दाखेरि चाहिँ ख्यङजुमा चाहिँ धेरै मान्छेहरू जाने गर्दछन्। ख्यङजुको बारेमा हामी एकचोटि समराइज गरौँ। ख्यङजु भनेको प्रायः चाहिँ सिल्ला डाइनेस्टीको चाहिँ एउटा बेला चाहिँ राजधानी रहेको सहर हो, जसमा चाहिँ अझै पनि फुलकुक्सा र सकुराम सिल्ला डाइनेस्टीको चाहिँ तपाईँको रिप्रेजेन्ट गर्ने चाहिँ कल्चरल हेरिटेज रहेको छ। फुलकुक्सामा चाहिँ तपाईँको दुईवटा कुरा रहेको हुन्छन्, सकताप र थाबुताप। यो चाहिँ भनेको बुलको प्यागोडा मन्दिरहरू हुन् भने सकताम भनेको सकताम गुरुत्वको चाहिँ ब्युटिफुल मन्दिर रहेको छ। त्यो चाहिँ बनाएको त्यो बनेको जुन कला छ त्योबाट चाहिँ हामीले त्यो सिल्ला डाइनेस्टीको त्यो बेलाको मान्छेहरूको चाहिँ यसुल खामको भनेको उनीहरूको आर्टिस्टिक सेन्स र यसुल खिसुल टेक्नोलोजी पनि हामीले ग्लिम्स हेर्न सकिन्छ। त्यसैगरी हाम्रो अर्को यसैमा एक कल्चरल हेरिटेजको कुरा गर्दाखेरि चाहिँ हामीसँग भुल्न नहुने कुरा भनेको चाहिँ 한국에서 문화유산을 말할 때 빼놓을 수 없는 것은 안동입니다। आन्दोङ भनेको एउटा यस्तो सहर हो जसलाई चाहिँ हामीले कल्चरल हेरिटेजको बारेमा कुरा गर्दाखेरि चाहिँ कोरियाको छुटाउन मिल्दैन। आन्दोङ हाई माहुल과 조선사원 통 조선시대의 유교 문화가 고스란히 남아있는 도시입니다 भनेको छ। आन्दोङ चाहिँ हाउई माहुल र 조선사원 भनेर यो त्यहाँको कल्चरल हेरिटेज रहेको छ। छोसन सिधे ख्याङजु भनेको चाहिँ सिल्ला डाइनेस्टी भयो भने यहाँ चाहिँ तपाईँको आन्दोङ चाहिँ तपाईँको थोसन डाइनेस्टीको रहेको छ। थोसन सिधेको युगो मुनहरू कन्फ्युसियस कल्चर चाहिँ खुसुरानी चेन्ज नगरिकन जस्ता जस्तै चाहिँ उनीहरूले राखिरहेका छन्। हाउ माउरेन छन्तोङ खगे हाउ माहुलमा चाहिँ ट्रेडिसनल घरहरू खुदेरो फुजुन्दो जस्ता जस्तै चाहिँ राखिरहेको छ भने 1990 न्युने एङ्गुक एलिजाबेथ यवङ्गी फाङ्गुन हागेदा हामीले 1959मा चाहिँ युके बेलायतकी रानी एलिजाबेथले चाहिँ भिजिट गरेका थिइन्। खुरिगो थोसन साउनुन छोसन सिधै खुगनरो खनबुरी छनुरी 한국의 전통적인 미적 감각 잘 보였습니다 भनेको चाहिँ त्यसले गर्दाखेरि सोसन साउनको सोसन सिधे थोसन साउनमा रहेको थोसन डाइनेस्टीको चाहिँ खेयु खिगान भनेको चाहिँ एजुकेसन संस्थान जुन चाहिँ खनमुलग्वा छनवन त्यहाँको त्यसको बिल्डिङ र त्यहाँको गार्डनले गर्दाखेरि चाहिँ 한국को 전통적인 미적 감각 잘 보였습니다। कोरियाको चाहिँ ट्रेडिसनल मिजक खाङगाक आर्टिस्टिक कलाकारिता सेन्स चाहिँ हामीले हेर्न सकिन्छ। भनेपछि हामी फेरि यसको समरीमा जाँदाखेरि चाहिँ कोरियाको कलाको रूपमा हेर्न चाहन्छ। फर्स्ट प्याराग्राफ भनेको चाहिँ सोलको बारेमा छ। सोल त अत्यन्तै हिस्ट्री र कल्चरमा चाहिँ अत्यन्तै रिच सिटी हो, जुन चाहिँ क्यापिटल सिटी पनि हो। र यहाँ चाहिँ यसको दुईवटा अत्यन्त महत्त्वपूर्ण भनेको ख्याङदोकबुङ र छङदोकगुङ, त्यो चाहिँ दुइटै छोसन सिधेको यो चाहिँ दुइटै तपाईँको उसहरू हेर्न सक्नुहुन्छ। छोसन सिधे का दरबारहरू ख्याङबुक भनेको एकदमै अत्यन्तै ठुलो र राम्रो दरबार रहेको छ भने छेङदोकगुङ भनेको चाहिँ एउटा गार्डन हो, जुन चाहिँ सेक्रेड गार्डन पनि भनिन्छ र यिनीहरू चाहिँ राम्रोसँग यहाँ राखिएको छ, प्रिजर्भ गरेर राखिएको छ भने सोलमा चाहिँ एक्चुअली नयाँ बिल्डिङहरू र आर्किटेक्चरको पुरानो जेनेरेसनको पुरानो कल्चरल हेरिटेजहरू र नयाँ मोडर्न बिल्डिङहरू एकैसाथमा राखिएको भएको कारणले गर्दाखेरि चाहिँ यहाँको ब्युटीलाई चाहिँ इन्हान्स गरेको देखिन्छ। ख्याङजु भनेको चाहिँ अब तपाईँको सिल्ला डाइनेस्टीको चाहिँ पहिला सिटी रहेको ठाउँ रहेको छ। यहाँ अब बुलगुक्सा र सकुराम जस्ता चाहिँ यहाँको रहेको छैन। बुलगुक्सामा चाहिँ अब थाबुताप र सकाताप भनेको यो चाहिँ प्यागोडा मन्दिरहरू रहेका छन् भने सकलाम गुरोटो भनेको चाहिँ one of the beautiful stone carve एउटा मूर्ति रहेको छ बुद्धको, जसबाट चाहिँ हामीले त्यो बेलाका सिल्ला डाइनेस्टीका मान्छेहरूको चाहिँ यसो टेक्नोलोजी र सेन्स हामीले ग्लिम्स गर्न सकिन्छ। यति सुचिन्ता धेरै मान्छेहरू त्यो खेङजुमा भेट्ने गर्छन् भने त्यसपछि आन्दोङको बारेमा छुटाउनु हुँदैन, जुन चाहिँ छोसन सिधेको चाहिँ कल्चर चाहिँ अझ प्रिजर्भ गरिरहेको छ। हाउल माहौल र थोसन साउन, हाउ माहौल र थोसन साउन तथा के अरे पुराना कल्चरका तपाईँको कल्चरहरू चाहिँ त्यहाँ प्रिजर्भ गरेर राखिएको छ। 1959मा चाहिँ रानीले भेटेकी छिन्, जुन चाहिँ युकेको बेलायतकी रानी एलिजाबेथले भेटेकी छिन् भने थोसन साउनको चाहिँ त्यहाँको संस्थान बिल्डिङ, त्यसपछि गएर एजुकेसन संस्थान र बिल्डिङले गर्दाखेरि चाहिँ त्यहाँको कोरियाको चाहिँ छन्दोङजकी पुरानो ट्रेडिसनल चाहिँ मिजक खाङको हामीले हेर्न सकिन्छ। च्याप्टर 17 यति नै। तपाईँहरू मेरो भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।